बाघले जहिले पनि झम्टिँदाखेरि आक्रमण गर्दाखेरि दुई कदम पछाडि हट्छ, जहिले पनि दुई कदम पछाडि हट्छ, अनि मात्रै बेगले अगाडि बढ्छ र यसको भव्य तयारी भइरहेछ।
तपाईँहरू भित्रभित्रै तयारी भइरहेछ भनेर भन्नुहुन्छ, तर तपाईँहरूले यही अहिलेका यी सरकारको यही नेताको विरोध गर्नु बाहेक अरू तयारी त खासै केही पनि देखिन्न।
नदेखिएको हो त, त्यही त तयारी देखिँदैन त। अनि त्यो के भइरहेछ भनेरै भनिदियो भने त फेरि गोप्यता भङ्ग भइहाल्छ नि। चाणक्यले सफल हुन छ भने गोप्यतालाई भङ्ग हुन नदिनुहोस्, कायम राख्नुहोस् भन्नुहुन्छ। तर त्यो गोप्यता कायम राख्नुपर्छ भनेर नजानेका केही आलाकाँचा तर उमेर चाहिँ पाको भइसकेकाहरूले अस्ति समीक्षा बैठक पनि मिडिया राखेर गरिदिए। आलाकाँचा वृद्धहरूको कारणले त्यस्तो हुन पुग्यो। गोप्यतामा शक्ति हुन्छ।
होइन, यो राजावादीआन्दोलन असफल भएपछि चाहिँ अब यो कथित राजावादीहरू चाहिँ भारत सामु हार गुहार गर्न पुगेका छन् भनेर यतिखेर आरोप लागेको छ, तपाईँहरूलाई प्रश्न उठेको छ।
एउटा यहाँले भन्नुभएको अस्ति नैदेखि भनेको राजावादी होइन है, राजा स्वयं राजावादी होइन नि, राजा त देशभक्त हो, राजा त राष्ट्रवादी हो। त्यो वाद र वादी भन्ने कुरा चाहिँ जसका लागि पनि युनिभर्सल्ली अप्लाई हुने कुरा हो। तपाईँले राजावादी हुन्छ, राजा स्वयंका लागि त्यो वाद लागू हुँदैन भने राजा कसरी राजावादी आफै होइन भनेपछि राजावादी राजावाद भन्ने नै हुँदैन, राज संस्थावादी हुन्छ। तर वाद चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँले भन्नुहोस् चारवाकवाद हेर्नुहोस्, अर्को तपाईँले भन्नुहोस् ल मार्क्सवादै भन्नुहोस् एकछिनका लागि।
हो।
त्यो मार्क्सवाद भन्ने चाहिँ मार्क्स भएको बेलामा इन्टरनेट थिएन हो, तर अहिले विश्वविद्यालयमा थेसिस हुन्छ इन्टरनेट प्रयोग सम्बन्धी मार्क्सवादी दृष्टिकोण, the perspective of internet using अर्थात् internet users with special reference to Marxism भनेर कसैले पिएचडी गर्यो, थेसिस गर्यो भने मार्क्स भएको बेलामा इन्टरनेटै थिएन, अब मार्क्सवादी दृष्टिकोणहरू इन्टरनेट प्रयोग सम्बन्धी। त्यो के भने त्यो चाहिँ बाद भइसकेपछि कुनै एउटाका लागि लागू नहुने हुँदैन। मार्क्स जन्मिनुभन्दा पहिलाका विषयमा पनि मार्क्सवादी दृष्टिकोण हुन्छ। तपाईँले जस्तो चाहिँ अब डायलेक्टिक एउटा उसमा हेर्नुभयो भने ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भन्ने हेर्नुभयो भने मार्क्स जन्मिनुभन्दा अगाडिका तथ्यहरूलाई पनि मार्क्सवादी ऐतिहासिक भौतिकवादी द्वन्द्वात्मक दृष्टिकोणले अध्ययन गरिन्छ। हेर्नुहोस् है, यसो भएको हुनाले त्यो स्वयंको उपस्थिति बाहिर पनि हामीले राजावादी भनिँदा त्यो राजनीतिशास्त्र नबुझेको हो कि एउटा। अर्को राजावादीआन्दोलन तुइएपछि वा राजावादीआन्दोलन सेलाएपछि अथवा यस्तै असफल भएपछि भन्नुभयो नि, अघि मैले भने त्यो पहिलो संविधान सभा तुइएपछि सकिएको थियो त फेरि अर्को संविधान सभा आयो हो नि, होइन र?
तपाईँहरू भारतसँग हार गुहार गर्न गएको चाहिँ हो कि होइन?
यसैले को जानुभएछ यो बिचमा? मलाई यहीँ देखिरहनु भएको छ होइन? अरू ल राजेन्द्र लिङ्गदेनज्यू जानुभयो कि को को जानुभयो त्यहाँ चाहिँ? भीम रावलज्यू जानुभयो कि सुनिल शर्माज्यू जानुभयो कि शङ्कर भण्डारीज्यू जानुभयो कि हाम्रो चाहिँ सिपी मैनालीज्यू जानुभयो कि?
तपाईँहरूको समितिभित्रको?
म भन्दैछु सँगसँगै जसले राजा राज संस्था चाहिन्छ भनेर भन्नुभयो, न नवराज सुवेदीज्यू जानुभयो, न राजेन्द्र लिङ्गदेनज्यू जानुभयो, न धवल शमशेरज्यू जानुभयो, न रविन्द्र मिश्रज्यू जानुभयो, को जानुभएछ एउटा? मैले बुझिनँ यो, के अरू केही सूचना छ भने पाऊँ?
होइन, यो प्रश्नहरू उठेका हुन्, मैले त्यही तपाईँलाई जानकारी गराइदिएको।
के छ? ए होइन, जानकारी पनि पुरा आएन नि त, पुरै जानकारी आएन नि, को जानुभएछ भन्ने कुरा।
भित्रभित्र के
संसारका सबै देश तयार छन् फेरि नेपाललाई राज संस्था फिर्ता ल्याउनका लागि सघाउन, सबै देश।
यो संसारको सबै देश तयार छन्, अमेरिका पनि।
अमेरिकाले त झन् प्रश्न हो, यो यिनीहरू फ्रडहरू हुन् भनेर उहाँले बोल्नु हो त। हामीले सहयोग पठाएको रकम ओली देउवा प्रचण्डहरू फ्रड हुन्, यिनीहरूले त्यसबाट लुटेर खाए, भ्रष्टाचार गरे, त्यसैले हामीले गरेको सहयोगको कारणले त्यहाँका जनताहरू पो हामीप्रति उल्टो नेगेटिभ भए। यो इन्टरनेसनल फाइनेन्सियल असिस्टेन्सको सपोर्टको ग्रान्टको एउटा फिलोसफी हुन्छ। त्यो फिलोसफी के हो भने जुन देशलाई आर्थिक सहयोग गरिन्छ त्यो देशका जनताको भावना मेरो देशप्रति पोजिटिभ होस् भन्ने दर्शनका आधारमा सहयोग गरिने हो।
उनीहरूले सहयोग पनि गर्ने, यिनीहरूले त्यो रकममा भ्रष्टाचार गर्ने, फ्रड भन्नुभयो ट्रम्पले।
हो।
अनि त्यो सहयोग गरेकै कारणले उल्टो नेपालकै जनता अमेरिका विरोधी भइरहेको देखे। यो देखेपछि यस्तो होइन, यो भ्रष्टाचार अन्त्य गर्ने गरी हामीले गरेको सहयोगको सदुपयोग हुने गरी नेपालमा राज संस्था चाहिने रहेछ। उहाँहरूको बुझाइ यो हो। आइसक्यो यिनीहरू फ्रड हुन् भन्ने कुरो, यिनीहरूलाई रुचाउँदैनन्, आइसक्यो। संसारको सबै देशलाई नेपालमा राज संस्था रह्यो भने उनीहरूले नेपालका लागि गरेको सहयोग यहाँका नेताले भागबन्डा लगाई लगाई बाँडीचुँडी होइन सहयोग भनेर दिएको रकम लुटेर नखाउन्, नेपाली जनतालाई राम्रो गरोस् हामीले गरेको सहयोगको भन्ने कामना छ नि त। त्यो भएको हुनाले सबै देशले नेपालमा राजा आउनुपर्छ भन्छ।
तपाईँले जुन किसिमले अहिलेका यी गणतन्त्रवादी नेताहरूप्रति वितृष्णा फैलाइराख्नु भएको छ, त्यस्तो केही पनि छैन, नकारात्मकता मात्रै नफैलाउँ, देश यिनीहरूले विकास गर्यो भने त राजा किन चाहियो?
अनि सिधा छ नि, विद्या भण्डारी राष्ट्रपति एउटा घर बनाएर राखिदिनु पर्ने, अर्को राष्ट्रपति त्यो रामवरण यादव उसलाई घर बनाएर राखिदिनु पर्ने, यहाँ अहिलेसम्म जति आउँछन् ती सबैलाई घर बनाएर राखिदिनु पर्ने, अनि राष्ट्राध्यक्षका लागि घर बनाएर राख्नै नपर्ने, एउटै नारायण हिटीले चल्ने। यो देशको जग्गा सकिन्छ त सबै राष्ट्रपति भनेर दिएको त्यही गर्दा। सिधा छैन कुरा, प्रष्ट छ नि। हो, त्यसैले चाहियो नि।
त्यसैको लागि चाहियो राजा,
त्यो रामवरण यादवलाई बनाइदिएको घरदेखि लिएर उपराष्ट्रपति त्यो पुनसम्मलाई बनाइदिएको घर त त्यो त लुटेरै लिएको हो नि। अनि एकचोटि ढुङ्गामुढा गुन्डागर्दी गरेर राजनीति गरेर नेता भएको छ, अनि राष्ट्रपति हुने बित्तिकै जो ढुङ्गामुढा गुन्डागर्दी हत्या हिंसा गरेर आएको मान्छे छ उसलाई तपाईँ र मेरो करबाट उठेको पैसाले घर बनाइदिएर राखिदिनु पर्ने। प्रष्ट छ नि कुरा। कहाँ यो विकास अनि ओलीले गरे हो, ओली गोजीको पैसाले हो र? होइन नि। देखिदेखि लुटेर। अब ल मलाई एकजनाले मैले भनेको कुरा होइन भनिदियोस् त।
त्यतिको लागि मात्रै चाहियो होला भनेर स्वागतजी राजा।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, दासबाट मुक्ति हुन। राष्ट्रपति भइसकेको विद्या भण्डारी पनि दास हुँदो रहेछन्, पार्टीको दास भएर जानुभयो, पार्टीकै सदस्य हुन, विदेशीको
तपाईँ त सक्रिय राजा चाहनुहुन्छ नि होइन?
100% त्यसमा कुरै छैन। अब अर्को मैले भने ऊ उपराष्ट्रपति भइसकेको पुन पनि फेरि पार्टीकै रैती विदेशीको दास। तर राजा यस्तो हुन्छ कुनै दलको हुँदैन। हेर्नु, सबै नेपाली कुनै पनि पार्टीमा नभएको मान्छेहरू पनि मेरो अभिभावक छ भन्छ, ऊ सिधै दरबारमा गएर कसैको विषयमा कम्प्लेन गर्न सक्छ। अहिले त आफ्नो पार्टीको गृहमन्त्री, त्यो पनि आफ्नो गुटको आफ्नै नजिकको छ भने मात्रै एउटा चेली बलात्कृत भयो भने पनि मुद्दा जारी दर्ता गरिदिन्छ, नभए गर्दैन। बलात्कृत हुँदा पनि काङ्ग्रेसको बलात्कृत भएछ भन्छ, मधेसको बलात्कृत भएछ भन्छ, ए त्यो पहाडिया रहेछ भनिदिन्छ। तर जब राजा हुन्छ नि, त्यो राजा चाहिँ कहिल्यै पनि विद्या भण्डारी जस्तो पार्टीको दास, त्यो पुन जस्तो विदेशीको रैती पार्टीको दास हुन जाँदैन कि। साझा स्वतन्त्र निष्पक्ष एउटा मान्छे, त्यस्तो मान्छे चाहिँदैन देशलाई। अनि देशभरि पार्टीको सदस्यता नलिने मान्छे धेर छन् कि लिने धेर छन्? त्यो नलिने मान्छेको अभिभावक चाहिएन, हो त्यसैले राजा चाहियो। अब यस्ता कैयौँ यति उदाहरण भन्न सकिन्छ जसका लागि राजा अपरिहार्य छ।
तपाईँहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गर्नको लागि मिसन नै चलाउनु भएको छ अरे के? प्रधानमन्त्री ओलीले हिजो आफै भन्नुभएको।
होइन, भएको कुरा भन्दा उहाँलाई गाली लाग्दो रहेछ। उहाँलाई भनेको कुरा के चाहिँ गलत छ? कम्बोडियामा लगेर पैसा लुकाएकै हो, सिग्नेचर छ, होइन भने अदालतमा आएर टेस्ट देऊ न हस्ताक्षरको, होइन र? उहाँले धर्मप्रसाद ढकालको हत्या गरेकै हो, अदालतको अभिलेखमा हत्यारा भनेर उहाँले सजाय गरेको भन्ने कुरो लेखाएको छ, मैले भने हो र? होइन र? तपाईँ र मेरो पुस्ताभन्दा पहिल्यैदेखि उहाँ हत्या गर्दै आउने, अहिले हामीले होइन भन्न पर्छ र? हो भन्न मिल्दैन र? अनि उहाँले सिधै मान्छे मार्ने त पेसा अहिले पनि उहाँको के कारणले हो भने मान्छेलाई बाघले झम्टिए जस्तो झम्टेर मारेर आऊ भन्ने निर्देशन दिनुभएको छ नि त, अस्ति भिडियो छ त, त्यसलाई राम्रो भनिदिनु पर्ने होइन र?
हो।
देशको प्रधानमन्त्री भएको छ, कब्जा गर्छु भन्छ, कस्तो मूर्खाति मूर्ख अभिव्यक्ति। कुनै देशको प्रधानमन्त्रीले आफ्नै देशको राजधानी कब्जा गर्छु भन्छ? अब यति मूर्खतापूर्ण अभिव्यक्तिलाई हामीले पूजा गर्नुपर्ने। सत्य बताइदिँदाखेरि मान्छे जब हारेको महसुस हुन्छ, पराजित महसुस हुन्छ, अनि रिसाउँछ क्या। उहाँ रिसाउनु भएको न हो, सत्य त सत्य हो नि। ल मैले भनेको कुनै कुरा असत्य हो त? ल कुनै व्यक्तिले भनिदियोस् त मैले भनेको असत्य हो भनेर। म अदालतमा प्रमाणित कुराहरू गरिरहेको छु। अब यसो भन्दा मिसन हुन्छ, जे कुरा हुन्छ त्यो मिसन हुँदैन कि। खोलामा पानी बगिरहन्छ, त्यसको नेचर हो, त्यो कुनै मिसनमा बगेको हुँदैन। उहाँलाई त्यो मिसन जस्तो लाग्न सक्छ होइन? जे सत्य हो त्यो आइरहन्छ धारोबाट, उहाँको मूल जस्तो छ त्यस्तै नै आउने हो तल।
मूललाई सफा गर्नुहोस्।
स्वागतजी, आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तेस्रो स्थापना दिवस मनाउँदै गर्दाखेरि रवि लामिछानेले पठाएको त्यो भावुक सन्देशले चाहिँ यतिखेर चर्चा पाइरहेको छ। मलाई प्रधानमन्त्रीको अफर आएको थियो, मैले अस्वीकार गरेको कारणले मलाई षड्यन्त्रपूर्वक जेलमा हाल्यो। मैले पार्टी खोल्ने बेलाकोमा महावीर पुन, राजेश हमाल, कुलमान घिसिङसम्मलाई मैले अनुरोध गरेको थिएँ पार्टी सभाधिपति बन्नको लागि। मलाई कुनै रहर थिएन, यो देश बिग्रिएको देखेर म राजनीतिमा आएको हुँ भन्ने जस्तो खालको भावुक सन्देश लिएर पठाएका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो कुनै पनि भावुक होइन। देखिदेखि ओली देउवा प्रचण्डलाई उहाँले प्रधानमन्त्री बनाएकै हो, यो व्यवस्था स्वीकार गरेकै हो। म त निर्मम रूपमा विश्लेषण गर्ने मान्छे, निर्मम कठोर विश्लेषण गर्ने मान्छे। त्यो तपाईँको इँटाभट्टामा मान्छे पोलेर मारेको बेलामा अफ्ताब आलमले मान्छेहरू जाहेरी दिन डराएका थिए। म एक्लै गएर यहाँबाट गाडीमा मेरो गाडी साडी पनि तोडफोड गरेँ। अनि त्यो बेलामा जसले त्यो मान्छे मार्नेलाई सहयोग गरेका थिए नि प्रहरीका अधिकारी लक्ष्मण नेउपानेज्यू, उहाँ पछि अर्को घटनामा मारिनुभयो। मैले त्यो बेला भनेको थिएँ, पाप चाहिँ यो जुनीमै कराउँछ है कलियुगमा, अर्को पर्खिनु पर्दैन। इँटाभट्टामा मान्छे पोल्ने काममा सहयोग उहाँलाई गरेको पाप उता कराएको हो मैले भनेको थिएँ। मलाई धेरै मान्छेले गाली गरे, तर म निर्मम र कठोर तर सत्य विश्लेषण गर्ने मान्छे हो। हाम्रो रविन्द्र अधिकारीज्यू उहाँ गएर हेलिकप्टरमा बित्नुभयो नि क्र्यास भएर। मैले के भनेको थिएँ त्यो बेला भने, अरू बेला धर्मनिरपेक्षता लाउने, मन्दिर भत्काउँदै हिँड्ने, चर्च खडा गर्दै हिँड्ने, उहाँलाई त त्यो ठाउँमा मात्रै गएर आउनका लागि राज्यको तिल दिएको हो नि त, सुविधा, हेलिकप्टर दिएको हो नि त। त्यहाँ पुगेपछि उहाँलाई पाथिभरा जान मन लाग्यो भने खुरुखुरु जाने, त्यो धर्म होइन पाप हो। जाने हो भने आफ्नो खर्चमा आफै परिवार लिएर मन्त्री भइसकेपछि जानुपर्छ। राज्यको हेलिकप्टर लिएर उहाँ त्यता किन जानुभयो? त्यता जाने कामै थिएन, राज्यले पठाएकै होइन। त्यो स्वयंमा भ्रष्टाचार थियो। भ्रष्टाचारको सजाय तत्कालको त्यहीँ ईश्वरले दिए, मैले भनेकै हो। म यति कठोर र निर्मम विश्लेषण गर्ने मान्छे हो, तर सत्य अघि भन्दैछु, यो कुनै भावुक पत्र होइन। उहाँलाई राम्रोसँग थाहा थियो, थाहा छ, छैन भने मैले भन्न थालेपछि हुनुपर्छ। यो व्यवस्था नै मानिसकेपछि यस्तै हुन्छ त। मैले पहिले भनेको थिएँ त, यति कुरो बुझ्न के भावुकता चाहिन्छ र? मैले सुरुमै भनेको यही व्यवस्था मानेर तपाईँले पार्टी खोल्नु भनेको तपाईँ पनि भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी नै हो। तपाईँले यसबाट मुक्ति चाहने हो भने यो व्यवस्थाको विरुद्ध आउनुपर्छ। यसैले जानी जानिकन फोहोरमा हाम फाल्न जाने भइसकेपछि व्यवस्था परिवर्तन गर्दिनँ भनेपछि यो व्यवस्थामा त यही हुन्छ त। यो व्यवस्थामा के हुन्छ भने मैले पहिल्यै भन्दै थिएँ यो कुरो उति बेलै, तपाईँ गृहमन्त्री नै भए पनि मन्त्री हुन्जेलसम्म प्रहरीले स्याल्युट गर्छ, तपाईँ ठिकठाक हुनुहुन्छ भन्छ, अनि मन्त्रीबाट छुट्ने बित्तिकै तपाईँलाई 5वटा ठाउँमा आफै त्यही पुलिसले म्याद थप्न लान्छ। यही भएको होइन उहाँलाई। अहिले गृहमन्त्री छन् रमेश लेखक, यी झन् यति धेरै फटाइ गरेर आफूमाथि अनुसन्धान गर्न खुला दिने रे अनि गृहमन्त्री भइरहने र अनुसन्धान अधिकृत जहिले पुलिसको मान्छे हुन्छ कि, त्यो राजस्वमा होस् कि राष्ट्रिय अनुसन्धानमा होस् कि राजस्व अनुसन्धानमा होस् कि रेगुलर पुलिसको होस् कि, त्यहाँ जुन अनुसन्धान अधिकृत हुन्छ नि त्यो पुलिसको मान्छे हुन्छ। अनि पुलिसको हाकिम आफू भइरहने अनि अनुसन्धान गरेर रमेश लेखकले भनेको फटाइ होइन। अब उनी अहिले गृहमन्त्री हुन्जेलसम्म स्याल्युट हानिरहन्छ, उहाँ ठिकठाक भनिरहन्छ पुलिसले, हट्ने बित्तिकै फेरि पुलिसले रवि लामिछानेज्यूलाई जस्तै 5 ठाउँमा म्याद थप्न लान्छ। यो व्यवस्थै यस्तो हो, तपाईँ मन्त्री हुन्जेलसम्म सबै सरकार इत्यादि प्रहरीले संरक्षण गर्ने। अब जब मन्त्री सांसदबाट नबन्ने व्यवस्था भयो भने त्यो सांसद गृहमन्त्री बनेर पुलिसलाई ठेगान लाउँदैन नि त। अनि त्यही सांसद गृहमन्त्री बनेर पुलिसको सरुवा बढुवा गर्छ, अनि पुलिसले सही कुरा बोल्छ त, सही अनुसन्धान गर्छ त? हो, यो व्यवस्था अन्त्य भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, संसदीय व्यवस्थाको अन्त्य, right to reject, right to recall, जो मैले 13 वर्ष अगाडि अदालतबाट चाहिँ निर्देशनात्मक आदेश गराएको मुद्दा दायर गरेर पञ्चायतको संविधानको धारा 38 को 1 को 6 मा लेखाएको थियो राइट टु रिकलको व्यवस्था, त्यसलाई फिर्ता ल्याउन म 13 वर्ष अगाडि लड्या हो। हो, यी कुराहरू लगायतका लागि नबोल्ने हो भने अनि जनतालाई यताउता गर्ने, अरू सबै बेठिक म मात्रै ठिक, म आएपछि सब ठिकठाक हुन्छ, व्यवस्था चाहिँ यही खराबै ठिक छ भनेपछि कहाँ हुन्छ त? होइन र?
तर अहिले रासोपाले गरेको जुन संसदमा गरेको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ? यो सही छ?
100% ठिक, 100% ठिक।
सही छ?
हिजो हाम्रो चाहिँ रवि लामिछानेज्यूलाई हटाउन यही गरे होइन काङ्ग्रेसले, 100% ठिक।
त्यसको
राजसभाको म 100% अहिले संसदमा भएको गतिविधिको पक्षमा छु, समर्थन पुरा गरेको छु नि।
समर्थन गर्नुहुन्छ?
तर गलत कामको फेरि एक नम्बरमा एक्लै मात्रै विरोध गर्न पनि मै हो नि फेरि त्यति बेला श्रद्धाञ्जली खाने पनि।
अहिले चाहिँ के कुराको समर्थन गर्नुहुन्छ तपाईँ सबैभन्दा बढी?
रासोपाले संसदमा रमेश लेखकलाई राजीनामा दिनुपर्छ, उहाँले गृहमन्त्रीबाट छानबिन समिति बन्नुपर्छ भनेर जुन माग राखेको छ त्यो मागको म 100% समर्थन गर्छु।
हिजो प्रधानमन्त्री ओलीको प्रश्न उत्तर कार्यक्रम थियो संसदमा, रासोपाको विरोधकै कारण त्यो कार्यक्रम सफल हुन सकेन। यो बोल्न दिनु पर्थ्यो कि पर्ने थिएन प्रधानमन्त्री ओलीलाई हिजो?
होइन, उनले झुटै मात्रै बोल्छन् थाहा छ, झुटो बोल्न किन दिने, किन दिने,
बोल्न दिनु पर्दैन थियो।
जरुरी नै छैन नि, राजीनामा दिनुपर्छ पहिला।
ठिक गरे रासोपाले। कसले?
रवि लामिछानेलाई बोल्न नदिएर चाहिँ तपाईँको छानबिन समिति गठन गरे होइन, होइन र? सिधा छ नि कुरा।
जोस् रवि लामिछानेको बदला रासोपाले लिनै पर्छ।
रवि लामिछानेज्यूको बदला भन्ने चाहिँ वाक्य अलिकति यताउता भयो कि, तर जे होस् बदला होइन, बदला होइन, सत्यमा उभिनुपर्छ होइन, सत्यमा उभिनुपर्छ।
रवि लामिछानेले जुन व्यवहार गरेको थियो त्यो गर्नै पर्छ।
बदला त किन, कसैसँग पनि बदलाको भावना राख्नु हुँदैन। सत्य कुरा भन्दाखेरि त्यो कसैलाई रिस उठ्छ, बदला जस्तो लाग्छ भने त्यो बदलै सही, रिसै सही, रिसाएर केही बिग्रिँदैन। तपाईँसँग कोही रिसाउँछ, ए मलाई यति धेरै भन्छ नि मान्छेहरूले, गाली गर्छन् के गर्छन्, मैले त्यो मेरो खुसी म अरूको अधीनमा पर्न दिन्न कि मसँगै हुन्छ। किनकि मलाई यो थाहा छ कि मैले भनेको कुरा अहिलेसम्म असत्य भएको छैन, सबै अदालतबाट सत्य साबित भएको छ, अझै पनि सत्य बोल्छु। अब मेरो भनाइले कसलाई रिस उठ्छ त्यो उसको कुरा हो, होइन र?
तर स्वागत चाहिँ
को मान्छे खुसी हुन्छ पनि उसको कुरा हो, होइन
अन्तिममा तपाईँको त्यो अहिलेको जुन तपाईँ राजावादी राज संस्थावादी भएर हिँड्नु भएको छ, तपाईँ पनि केही समय अगाडि त स्वतन्त्रमै चुनाव उठ्नुभएको थियो नि यही व्यवस्था अन्तर्गत, किन उठ्नुभयो?
हो नि। अनि मैले एमसिसी मान्ने जतिले मलाई भोट नहाल्नु भनेको थिएँ नि, होइन भनेको थिएँ नि। म मात्रै एउटा मान्छे यस्तो हो जसले यो यो कुरा तपाईँ मान्नुहुन्छ भने मलाई भोट नहाल्नु होला भनेर भोटमा आएको थिएँ। त्यस्तो मान्छे हो म। अहिले पनि भिडियोहरू सारा धेरै चर्चित पनि भयो।
हो।
अर्को कुरा, पञ्चायतकालमा पनि पञ्चायत व्यवस्थाकै विरोध गर्न पद्मरत्न तुलाधर, हाम्रो चाहिँ दमननाथ ढुङ्गाना, यतातिर तपाईँको अर्जुन नरसिंह केसी, द्रोणाचार्य क्षेत्री, उहाँहरू सबै पञ्चायती व्यवस्था अन्त्य गर्नुपर्छ भन्नुहुन्थ्यो। पञ्चायती व्यवस्थाकै सांसद रापंस हुनुभयो र संसदभित्र गएर व्यवस्था विरुद्धमा बोल्नुहुन्थ्यो। त्यसैले हो त्यो व्यवस्थालाई कमजोर बनाउँदै बनाउँदै लिएर गएको, होइन। अनि त्यति बेला प्रयोग यो ओली देउबा प्रचण्डहरूले गर्न हुने, हामीले गर्न नहुने, सिधा छ नि।
यदि तपाईँले त्यतिखेर चुनाव जित्नु भएको भएदेखि यतिखेर तपाईँ यो राजाको मुद्दा यसरी उठाएर लिएर हिँड्नुहुन्थेन होला क्या सायद।
त्यति बेलाको मेरो भाषण सुन्नु न, म एक्लै भए पनि नि त्यो संसदभित्र कि मेरो लास हुन्थ्यो कि एमसिसी खारेज हुन्थ्यो, प्रष्ट मैले त्यति बेलै भनेको छु। म त कस्तो मान्छे हो भने अहिलेको आयतुल्ला खमेनीले आफू मरिसक्ने स्थिति आउन सक्छ तुरुन्तै भनेर आजै मात्रै म मऱ्यो भने म पछाडिको सर्वोच्च नेता यसलाई घोषणा गर्ने भनेर तयारी गरेको सुन्नुभयो नि।
हो।
म त्यस्तो मान्छे हो, म आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो। मलाई मर्ने कुरा यो शरीर म होइन नि, म हुँदै होइन नि, यो मरेर केही पनि हुँदैन। तुलसीको माला लगाएको छु घाँटीमा, होइन, यो यत्तिकै मुखले मात्रै भनेको बिहान बेलुका तपाईँको चाहिँ आफ्नो पूजापाठ अध्ययन इत्यादि गरेर म त्यो देखाउनसँग घन्ट बजाउन मात्रै होइन, त्यो पनि बजाउँछु। तर म बाहुन होइन, म स्वागत नेपाल होइन, म नेपाल कुलको मान्छे होइन, म एउटा यो पृथ्वीमा एउटा मानव जातिको एउटा मान्छे हो कि। म योजना बनाएर नेपाल कुलमा जन्मेको होइन नि त, होइन, दुर्घटनावशै सही नेपाल कुलमा जन्म्यो। म अहिले अर्कै तपाईँको कुलमा जन्मिन सक्थेँ होला, यो म होइन कि। त्यसो भएको हुनाले कसैले मार्नै सक्दैन त, आत्मा अमर हुन्छ, त्यसले सत्य कुरा गर्नुपर्छ। हो, त्यो सत्य कुरा भनिसकेपछि एकदम प्रष्ट छ सबैले वास्तवमा कहाँनिर कसले के यो गलत गरिरहेछ। एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटि प्रमाणित भइसकेको कुरा पनि फेरि प्रमाण खोज्न हिँडिरहनु हुँदैन, होइन। र मैले त्यो बेलामा पनि भनेको थिएँ, यो कुराहरू जसले मान्नुहुन्छ मलाई भोट नदिनु है, किनकि संसदमा पुगेर म तपाईँको प्रतिनिधि हुनै सक्दिनँ। तपाईँ भन्नु होला एमसिसी चाहिन्छ, म चाहिँदैन भन्छु। अब चाहिन्छ भन्नेले मलाई भोट हाल्यो भने म तपाईँको कसरी जनप्रतिनिधि हुन्छु? म तपाईँको प्रतिनिधित्व गर्न सक्दिनँ त्यहाँ। त्यसैले एकदम क्लियर भनेको थिएँ। अहिले हेर्नुहोस्, एकातिर 7 दल, एकातिर 3 दल, अर्कोतिर घन्टी हुँदा पनि म दोस्रो नम्बरमा, होइन, झन्डै झन्डै 27,000 मत आउने गरिकन कसरी भयो?
किनकि इन्डिभिजुअल्ली मान्छेले मलाई चिनेर भोट हालेका हुन् नि त, व्यक्तिगत रूपमा। कतिलाई भ्रम पनि थियो होला होइन, त्यो पनि हुनसक्छ। म धेरै ठाउँमा पुग्न सकिनँ, 10 दिनको मात्रै प्रचारमा जान पाएँ चिन्ह लिएर। मेरो चिन्ह पाएको 10 दिन मात्रै हो नि त मैले प्रचार गरेको, त्योभन्दा अगाडि त चिन्है आउँदैन थियो। स्वतन्त्र उम्मेदवारको चिन्ह आउँदैन कि, पार्टीको चाहिँ पहिल्यै थाहा हुन्छ यसको चिन्ह यो, मान्छे भन्दैपछि मेरो चिन्ह यो हो भन्दै जान पाइन्थ्यो। म त चिन्ह भनेर गएको त जम्मा 10 दिनमा चुनाव भएको हो। अब यो स्थितिमा अघि मैले भने कि मैले त्यति बेलै भनेको थिएँ, अहिले पनि त्यो भिडियोहरू छ, म संसदमा पुगेँ भने कि एमसिसी छैन कि म छैन, म त्यहाँ कि आमरण अनसन बस्दिन्थेँ कि म त्यहाँ तपाईँको चाहिँ आगो लगाइदिन्थेँ कि म रिभल्भरै हान्थेँ, म जे गर्थेँ गर्थेँ, तर म संसद चल्न दिन्न थिएँ। एक्लै पनि संसारको सबै काम एक्लोबाट सुरु हुन्छ, एक्लोबाट। त्यो गान्धी भन्नुहोस्, टिटो विरुद्धको आन्दोलन भन्नुहोस्, एभ्रिवेयर यो भएको हुनाले त्यसलाई मान्छेले आतङ्क भने आतङ्क सही, किनकि असत्य त आतङ्कित हुनैपर्छ नि। सत्यले पो हो त संरक्षित हुन पाउने हक, असत्यलाई बाँच्ने हक छैन। म त्यसैले मृत्युदण्डको पक्षमा छु, सिधा कुरा छ। गलत कुरालाई त अन्त्य गर्ने नै हो। यति दृढतापूर्वक लागिसकेपछि चुनाव पूर्व पनि भनेको, त्यस पश्चात पनि भनेको, फेरि मलाई मान्छेले एकदम चाहिँ पुरै गाली गरे पनि मलाई यति पनि छुँदैन होइन, मलाई एकदम चाहिँ तपाईँको प्रशंसा गरे पनि मलाई गाली ताली दुवैले छुँदैन। तपाईँ आफू चाहिँ सत्यमा हिँड्नुहोस् न भन्छु मलाई भन्न आउने मान्छेहरूलाई, त्यति हो कुरा। किन मलाई त्यो अहिले ल म कहीँ पनि पुगिनँ, केही पनि भएन, कतै पनि, फेरि पनि मेरो के बिग्रिन्छ? मैले मेरो लागि गरेँ हो र, दुःख त जनताले पाउने हो नि।
तर स्वागतजी, तपाईँलाई चाहिँ के लाग्छ नि त्यो चुनाव हारेपछि चाहिँ अवसर नपाएर अब अहिले त्यो राजाको मुद्दा उठाएर केही मन्त्री सन्त्री खानको लागि लागेका छन् भनेका छन् क्या मान्छेहरूले?
होइन, यस्तो अफर त मलाई पहिल्यै आएको थियो, पहिल्यै आएको थियो नि। तपाईँको चाहिँ अब त्यो राइट टु रिजेक्टमा लडेको बेलामा होइन, योभन्दा अगाडि बालकृष्ण खाँडकै मुद्दा लड्ने म एक्लो मान्छे होइन, मसँगै त्यहाँ खाँडको विरुद्धमा मैले लडेँ, खाँडको पक्षमा लड्नेहरू भुटानी शरणार्थीमा आर्जु राणाहरूलाई चाहिँ तपाईँको चोख्याउनेवालाहरू त न्यायाधीश स्यायाधीश भयो त नियुक्त होइन र। अस्तिको चुनाव पनि हाम्रो पार्टीबाट चुनाव उठिदिनुहोस् त भनेकै हो नि, ऊ घन्टी चुनाव चिन्ह लिएर उठ्नुहोस् पनि भनेकै हो। बरु एक भोट आओस् तर म मेरो कुरा भन्छु, किनकि म व्यवस्था विरुद्ध हो भने मैले, होइन र। यसो भएको हुनाले अहिले पनि फेरि भन्दैछु, मैले यहाँकै प्रोग्राममा पनि भने, म कानुनको, न्यायको, अनुसन्धानको क्षेत्रमा काम गर्ने मान्छे हो। म यो सफलै हुँदाखेरि पनि मन्त्री सन्त्री यस्तो म हुन्न। यति घोषणा गर्ने मान्छे तपाईँले को देख्नु भएको छ? के पनि हुन्न म। त्यही भएर मलाई सजिलो छ कि सत्य बोल्न मलाई सजिलो छ। जाने नै भने कहाँ अहिले मन्त्रीको भन्दा मेरो अहिले राम्रो छैन र,
हो।
ठिकठाक छ नि सबै, त्यो किन लफडामा गइरहने?
हस्त स्वागतजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।